यसलाई न्यूनीकरण गरौँ, यसलाई समाधान गरौँ, एउटा कार्यक्षेत्र तोकौँ, सीमाहरू तोकौँ भन्ने हिसाबले गइयो भने यसलाई कार्यान्वयन गर्न बडा सजिलो हुन्छ। त्यसैले सबै जिम्मेवार राजनीतिक दलहरूको पनि मलाई लाग्छ यो विषयमा गम्भीर ध्यान आकर्षण भएकै छ मन्त्रीजीका स्टेपहरूप्रति। त्यसैले हामीले खालि मैले जोडेर नेकपा एमाले जस्तो एउटा जिम्मेवार राजनीतिक दलको हिसाबमा मैले के भन्छु भन्दाखेरि उहाँले सबै राजनीतिक दलहरू, खास गरिकन राजनीतिक दलहरूमा शिक्षा हेर्ने त्यसका जिम्मेवार व्यक्तिहरू छन्, उनीहरूसँग बोलाएर उहाँहरूसँग परामर्श गर्नुपर्यो। गभर्मेन्टमा यो विषय चाहिँ के अरे छलफल गर्नुपर्यो। पहिलो तहका नेताहरूसँग यसमा छलफल गरेर एउटा कमन धारणा बनाएर, यो त नेसनल पोलिसीकै कुरा हो नि त, तपाईँले एउटा नेसनल पोलिसी बनाउने कुरा त त्यसरी हो र त्यो पोलिसीलाई अनि कार्यान्वयन गर्न जानुभयो भने तपाईँ एउटा परिणाममा पनि पुग्नुहुन्छ, मन्त्रीजी पनि सफल हुनुहुन्छ र उहाँले चाहिँ गर्न खोजेको काम पनि सफल हुन्छ। र ट्रेड युनियन अधिकारको तपाईँले केही शब्दमा दुरुपयोग भयो भने त्यसलाई दुरुपयोग नहुने चाहिँ के हुन् त सीमाहरू, त्यसलाई पनि हामीले तोक्न सफल हुन्छौँ। त्यो हिसाबले जानुपर्छ। त्यसैले मैले त कुनै पनि राजनीतिक दलको उता शिक्षक छ यताको पार्टी अध्यक्ष हुन पाउनुपर्छ भनेर मैले भनेको छैन। त्यसले चाहिँ त्यो गर्नु त्यति मनासिब हुँदैन, राम्रो हुँदैन र धेरै ठाउँमा हामीले त्यो चिजहरू चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। शिक्षक साथीहरू जो राजनीतिका अमुक अमुक पदमा गएर जिम्मेवारी लिएर आउन चाहनुहुन्छ भने पेसालाई छोडेर त्यसको जिम्मेवारी लिनका निम्ति हामीले अपिल गरिसकेका छौँ। हाम्रो दलभित्र तल तल त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसकारण यसलाई चाहिँ हामी राष्ट्रिय रूपमा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र एउटा नतिजामा पुर्याउने उपलब्धि लिने हुने चाहिँ मन्त्रीजीले त्यो अलिक फराकिलो ढङ्गले यो ढङ्गले अगाडि बढ्नु उचित हुन्छ भन्ने मैले सुझाव मात्र राखेको हुँ।